नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्यकर्मी धनराज सुनारजीलाई निम्ता छ। धनराजजी, यहाँलाई स्वागत छ।
नमस्कार।
सुनारजी, अब तपाईँ चाहिँ कर्णाली भन्दा भन्दै पनि एकदम धनी ठाउँबाट आउनु भएको छ, जुम्लाबाट, होइन?
हो,
अब यो जुम्लाबाट चाहिँ नाटकमा काम गर्नको लागि काम गर्दै गर्दै चाहिँ जुम्लाबाट काठमाडौँसम्म आइपुग्नु भयो, होइन?
हजुर।
कसरी सम्भव भयो यो?
यो चाहिँ लामो छ। जस्तै अब पहिला पहिला के थियो भने हाम्रो त्यो जुम्लाको बजारमा जो कृष्ण मन्दिर एउटा चोक छ, त्यहाँ चाहिँ सडक नाटक भनेर चाहिँ मञ्चन गरिन्थ्यो। अनि त्यो चोकमा चाहिँ जहिले पनि के हुन्थ्यो भने क्राउडहरू चाहिने भावनाले, दर्शकहरू चाहिने भावनाले, अनि उहाँहरूले चाहिँ ठ्याक्कै स्कुल छुट्टी हुने बेला र बिहान लाग्ने बेलामा चाहिँ मञ्चन गर्नुहुन्थ्यो, ठ्याक्कै स्टुडेन्टहरूलाई हेर्नलाई चाहिँ सजिलो हुन्छ भनेर। अनि त्यही बेलामा चाहिँ जहिले पनि म त्यो ठ्याक्कै पर्ने, अनि मेरो घर पनि त्यही बाटोमै पर्ने, अनि जहिले त्यो नाटक हेर्ने, त्यसरी त्यसरी गरिरह हुन्थेँ। अनि 2000 मेरो यो अलिकति होस् है, मैले चाहिँ त्यसपछि त्यो स्कुलमा नाटकहरू गर्ने, त्यसरी मञ्चन गर्ने गर्दै गर्दा पछि गएर चाहिँ ठ्याक्कै 2070 सालमा हो, यो फागुन 4 के अरे मङ्सिर 4 गते 2070 साल मङ्सिर 4 गते चाहिँ काठमाडौँमा चाहिँ एउटा कार्यशाला आयोजना भएको थियो, जो चाहिँ सुनिल सरले नेतृत्व गर्नुभएको थियो, सुनिल पोखरेल। अनि त्यसमा चाहिँ जुम्लाबाट 4जना, मुगुबाट 4जना, सिन्जाबाट 4जना, हुम्ला डोल्पाबाट 4-4जना गरेर सिलेक्ट गरेर काठमाडौँ ल्याएर वर्कसप दिएर एउटा नाटक बनाएर, जुन नाटक फेरि गएर चाहिँ जुम्लामा आफ्नो जिल्लामा गएर चाहिँ रिडिरेक्सन गरेर गर्नुपर्ने हुन्थ्यो। अनि त्यसमा चाहिँ म त्यतिखेर सानै थिएँ, जाने भन्ने कुरा थियो अहिलेभन्दा करिब अब 12 वर्ष अगाडि। अनि मेरो ठाउँमा एकजना दिदीलाई चाहिँ काठमाडौँ पठाइयो त्यतिखेर। अनि म चाहिँ त्यतिखेर छुटेँ। मलाई लाग्थ्यो ओहो काठमाडौँ नाटक गर्न पाइएको भए कस्तो मजा आउँथ्यो भन्ने चाहिँ लागिरहन्थ्यो। अनि त्यसपछि त्यो नाटक फेरि जुम्ला आइसकेपछि रिडिरेक्सन भएर अनि मैले काम गर्ने अवसर पाएँ। मैले फर्स्ट टाइम नाट्य यात्रामा जिल्ला छोडेको चाहिँ त्यतिखेर थियो। म कालीकोट आएर नाटक मञ्चन गरेको थियौँ हामीले त्यतिखेर। अनि त्यसपछि गर्दै जाँदा हामीले 2076 सालमा कार्तिक 1 गतेदेखि लिएर 8 गतेसम्म पम्फा फुल भन्ने नाटक मञ्चन गरेका थियौँ, जसको स्टोरी चाहिँ हाम्रो हिरा बिजुली दाइले लेख्नु भएको थियो, डिरेक्सन चाहिँ गोविन्द सुनारले गर्नुभएको थियो। त्यसमा चाहिँ त्यो नाटक हामीले अब थिएटर हल नै छैन, अब लाइट पनि छैन, स्टेज छैन, कसरी बनाउने, अब ब्ल्याक बक्सको त कुरै छोडिदिउँ। त्यतिखेरसम्म पनि मलाई थिएटर के हो थाहा थिएन। एकजना हाम्रो गोविन्द सुनार दाइ चाहिँ उहाँ काठमाडौँ आएर क्लास लिएर जुम्ला बिदामा गएको बेलामा गरौँ न त भनेर गरिरहेको बेलामा हामीले चाहिँ लाइटहरू आफै डिजाइन गरेर, अनि त्यो बल्ब पाउँथ्यो त्यतिखेर 40 वाट 60 वाटको त्यो रातो बल्ब, अनि त्यो बल्ब ल्याएर त्यो बल्ब चिममा चाहिँ अनि त्यो चुलाको पाइप हुँदैन, त्यो पाइपको चिम्नी बनाएर त्यसमा बल्बहरू राखेर अनि त्यसरी चाहिँ लाइटहरू डिजाइन गरेका थियौँ हामीले। अनि ब्ल्याक बक्सको लागि कर्टन किन्ने पैसा थिएन, अनि प्लास्टिक, कालो प्लास्टिक चाहिँ बजारमा पाउँथ्यो 40-50 रुपियाँ मिटर। अनि प्लास्टिक चाहिँ हामीले त्यो झ्याल झ्यालमा राखेर ब्ल्याक बक्स क्रिएट गरेका थियौँ। अनि त्यो लाइट त गरियो, अब फेड आउट इन गर्नलाई चाहिँ समस्या भयो कि अब जुम्ला चिसो ठाउँ होइन, अब त्यहाँ पङ्खाहरू पनि चल्दैन थियो कि, अब फेडरै नपाइने। त्यसमा चाहिँ हामीले के गर्थ्यौँ भनेपछि नेपालगञ्जबाट पङ्खाको चाहिँ त्यो स्पिड सोलो घटाउने बढाउने चाहिँ त्यो स्विच किनेर जुम्ला मगाएर प्लेनबाट, अनि हामीले त्यसरी चाहिँ त्यसलाई फेड इन आउट गरेर चाहिँ त्यो नाटक मञ्चन गऱ्यौँ। त्यसपछि चाहिँ मलाई थिएटर कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुराको उत्सुकता जाग्न थाल्यो। ओहो थिएटर त अर्कै रहेछ भन्ने भइरहेको थियो। अब त्यसपछि के गर्ने के गर्ने भन्दा भन्दा ठ्याक्कै प्रकाश फिल्मको कास्टिङको लागि हाम्रो अनुप बराल सर चाहिँ जुम्ला जानुभएको थियो। त्यतिखेर चाहिँ म जुम्ला सरसँग भेटेँ अनि कुराकानी भयो। त्यसपछि सरलाई मैले त्यतिखेर एउटा आर्टिकल लेखेको थिएँ, पम्फा फुलपछि कर्णालीमा थिएटरको सपना र सम्भावना भनेर। अनि त्यो सरलाई एकचोटि देखाएँ मैले, अनि सरले हेरिदिनु भयो, राम्रो छ, अझै कोसिस गर्दै जाऊ भन्ने कुरा गर्नुभएको थियो। अनि त्यहाँ कास्टिङ गर्दाखेरि म काठमाडौँ आउनु परेको थियो मेरो कामले।
कास्टिङमा छुटेँ म। काठमाडौँमा कास्टिङ हुँदाखेरि म जुम्लै थिएँ, काठमाडौँमा एक्सिस थिएन। त्यसपछि चाहिँ एउटा क्यारेक्टर जो वर्कसप गरिरहँदाखेरि प्रकाश मुभीको वर्कसपबाट छोड्नु भएछ उहाँले, उहाँको समय कार्यव्यस्तताका कारणले उहाँले छोड्नु भएछ। त्यसपछि एउटा क्यारेक्टर चाहियो भन्ने कुरा भएपछि अनि काठमाडौँबाटै लिने कि भन्ने कुरा भइरहेछ। अनि त्यहाँ चाहिँ ठ्याक्कै जुम्लामा पनि त छ होला भन्ने कुरा भइसकेपछि अनि गोविन्दले एकजना भाइ छ उसले गर्न सक्छ कि भन्ने कुरा भइसकेपछि त्यहाँ वर्कसप गरेर म त्यो फिल्ममा काम गरेँ। त्यही फिल्ममा काम गर्दै जाँदा अनि धेरै सिनियर एक्टरहरूसँग कुराकानी भयो, भेटघाट भयो, काम गर्ने अवसर पाइयो त्यो फिल्मबाट। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ हाम्रो शिल्पी थिएटरको पवित्रा खड्का, अनि उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो त्यो प्रोजेक्टमा चाहिँ। अनि त्यसपछि उहाँसँग कुराकानी हुँदै गएको थियो। अनि त्यसपछि हामी लकडाउन भयो, त्यसपछि लामो ग्याप भएपछि अनि शिल्पी थिएटरमा 1 इयर्स डिप्लोमा कोर्स खोलेको थियो एक्टिङको। अनि त्यो सूचना प्राप्त भएपछि अनि मलाई फोन आयो। फोन आइसकेपछि म पनि त्यहाँ थिएटर गरिरहेछ अथवा नाटक गरिरहेछ भन्ने थियो। फोन आइसकेपछि अनि जुम्लाबाट पनि कोही इन्ट्रेस्टेड छ भने एउटा केटा एउटा केटी चाहिँ यो वर्कसपको लागि चाहिँ पठाउन सकिन्छ भन्ने कुरा भयो। अनि मैले सोधेँ कस्तो खालको वर्कसप हो के हो भन्दाखेरि 1 वर्ष हो, 1 वर्ष कहीँ पनि समय दिन पाइँदैन होइन, कहीँ जान पाइँदैन, यहीँ आउनुपर्छ, यहीँ काठमाडौँमै आएर ट्रेनिङ गर्नुपर्छ भन्ने कुरा भयो। अब कसरी गर्ने भन्ने कुरा भएछ। अनि मान्छेहरू खोज्दा नभेटिने स्थितिमा, अब त्यसरी 1 वर्ष समय दिएर काम गर्छु भन्ने मान्छे त भेटिँदैन। अनि के के छ कसरी हो भन्ने कुरा भइसकेपछि त्यहाँबाट आउनुभयो भने उहाँहरूलाई हामी स्कलरसिप चाहिँ दिन सक्छौँ, अनि स्कलरसिप दिन्छौँ, अनि उहाँहरूलाई बस्नको लागि यताउता गाह्रो भयो भने पनि हामी चाहिँ यहाँ होस्टेलमा चाहिँ राख्दैन सक्छौँ भन्ने कुरा भएपछि अनि म पहिल्यैदेखि के थियो भने जान्छु, तर मेरो आर्थिक स्थिति चाहिँ अलिकता त्यति बलियो थिएन। अनि काहीँ न काहीँ म स्कलरसिप पाएपछि म एक्टिङ गर्छु, कोसिस गर्छु, सिक्छु भन्ने चाहिँ थियो। ठ्याक्कै यो अवसर चाहिँ मेरो लागि चाहिँ राम्रो भएर आयो। अनि त्यसपछि म ठ्याक्कै काठमाडौँमा चाहिँ यो 79को निर्वाचन थियो, निर्वाचनको भोलिपल्ट भोट हालेर भोलिपल्ट म चाहिँ काठमाडौँ निस्केको थिएँ घरबाट। ठ्याक्कै त्यो अवसर भइसकेपछि अब म हिँडिहाल्छु भनेर तत्काल हिँडेँ। अनि म 7 गते शिल्पी आएर शिल्पीमा चाहिँ जोइन गरेर चाहिँ म यसरी चाहिँ काठमाडौँ आएर रङ्गमञ्च गरेर थिएँ।
यसरी गर्दाखेरि तपाईँ होइन राजधानीले होइन जुम्लालाई कसरी हेर्दो रहेछ कलाको दृष्टिकोणमा? राम्रो गर्छ भन्दो रहेछ कि अथवा सिकारु रहेछ भन्दो रहेछ अथवा केही पनि गर्दैन रहेछ भन्दो, के भन्दो रहेछ? के अनुभव पाउनुभयो अहिलेसम्मको अनुभवले?
अहिले म चाहिँ ठ्याक्कै अब पहिल्यैदेखि पोलिटिकल सिनारीहरूमा पनि कर्णालीलाई हेर्ने नजर चाहिँ के छ भने जहिले पनि सिंहदरबारको झ्यालबाट हेर्दाखेरि कर्णाली यत्रो मात्रै देखिन्छ, भूगोलको आधारमा चाहिँ सबैभन्दा ठुलो छ, तर बजेट प्लानिङको कुरामा अन्य कुराहरूमा हेर्ने हो भने पनि यत्रो देखिने। अनि त्यो टाढा जहिले पनि दुर्गमको परिभाषा दिइन्थ्यो। अब दूर भनेको टाढा, गम भनेको गन्तव्य, टाढाको दूरी वा गन्तव्यलाई चाहिँ के भनिन्थ्यो भने दुर्गम भनिने। तर चाहिँ जुम्लाबाट पनि त काठमाडौँ हेर्दा दुर्गम छ नि त भन्ने चाहिँ मलाई लाग्छ जहिले पनि। अनि यो कलाको हिसाबमा चाहिँ अझै पनि के लाग्छ भने अझै पनि जति हुनुपर्ने हो त्यहाँ त केही भएकै छैन, केही भएकै छैन। टेक्निकल कुराहरूमा जानुपर्ने जस्तै स्टोरीहरू त यति धेरै छ त्यहाँ, कथाहरू छ तपाईँको त्यहाँ टोल टोलमा गाउँ गाउँमा जानुभयो भने फरक फरक कल्चर छ, फरक फरक कलाहरू छ। जस्तै डान्स फर्महरूको कुरा छ, जस्तै बाक्टे नाच हुन्छ, झोडा हुन्छ, मागल हुन्छ, चुट्किला हुन्छ है, बालो नाच हुन्छ। नाचको पनि धेरै भेराइटीहरू छ, डान्स फर्महरू पनि यति धेरै छ, जहाँ चाहिँ हामीले नेपालमा चाहिँ केही केही चलेको डान्स फर्महरूको मात्रै कुरा गर्छौँ। ती कुराहरू पनि अझ आउन जरुरी छ जस्तो लाग्छ। त्यो कुरासम्म त अझ पुगेकै छैन। जस्तै कर्णाली भन्ने बित्तिकै देउडा गीतको कुरा गर्छ, देउडा गीतभित्रको पनि ठाडी भाकाहरू छ, धेरै प्याटर्नहरू छ मान्छेहरूले गाउने। बच्चा जन्मदा गाउँदाखेरि छुट्टै छ होइन, मान्छे मर्दाखेरि गाउने छुट्टै छ, रुने कुरा रुवाईमा आउने त्यो गीतहरूको छुट्टै छ होइन। अझै पनि मलाई चाहिँ के लाग्छ भने गभर्मेन्टले त्यहाँ चाहिँ त्यस्तो खालको व्यवस्थाहरू अथवा त्योहरू पनि थिएटरका कुराहरू होइन, त्यहाँ त्यस्तो चिजहरू चाहिँ बनाउनु पर्छ जसले गर्दा त्यहाँका कला साहित्यहरू चाहिँ त्यसको संरक्षण हुनसक्छ, त्यसको अभिलेख गरेर राख्न सकिन्छ। अझै जति हुनुपर्ने त्यति भइरहेको छैन क्या, केही केही चाहिँ हुन्छ होइन। जस्तै अब सत्यमोहन सरहरू पहिला गएर त्यहाँ रिसर्च गरेको कुराहरू, त्यो कुराहरू केही अभिलेखीकरण भयो, अझै केही कुराहरू लेख्दै हुनुहुन्छ त्यहीँ केही मान्छेहरूले पनि। अनि अझै जति हुनुपर्ने त्यहाँसम्म पुगेर लेखिँदैन कि, त्यहाँ पुगेर लेख्नुपर्छ। मलाई कर्णाली के छ, कर्णाली कस्तो छ भन्ने कुरा काठमाडौँमा बसेर प्लानिङ गर्यो, त्यहाँको कल्चरको बारेमा छलफल गरेर पनि हुँदैन। त्यहाँ पुगेपछि बल्ल मात्रै थाहा हुन्छ मान्छेको कल्चर के छ, त्यहाँको रहनसहन के छ, होइन, त्यहाँको पानी कस्तो छ, त्यहाँको हावा कस्तो छ भन्ने कुरा, त्यहाँको जियोग्राफिक हिसाबले त्यहाँको भूगोलहरू कस्तो छ भन्ने कुरा चाहिँ थाहा हुन्छ जस्तो लाग्छ मलाई।
अनि त्यो पाटो भयो होइन। अनि नाटक राजधानीको नाटक गर्नेहरूले चाहिँ कर्णालीको नाटक गर्नेहरूलाई चाहिँ कुन रूपमा हेर्छ? समकालीन हेर्छन् कि होइन, अथवा सिक्दैछ भनेर हेर्छन् कि, अथवा उनीहरू चाहिँ सिकिसकेकोहरू भनेर हेर्छन् कि, कुन तरिकाले तपाईँलाई बिहेभ गर्दा रहेछन्, कस्तो पाउँदो रहेछ समग्रमा, व्यक्तिगत कुरा नहेरिकन?
यस्तो छ, मैले चाहिँ समग्रमा के छ भने कर्णालीबाट नाटक गर्न आयो भन्ने बित्तिकै ए हो र अनौठो जस्तो हुनसक्छ, ओहो कर्णालीबाट पनि मान्छे रहेछ त काम गर्ने है भन्ने चाहिँ विचार चाहिँ छ धेरै मान्छेहरूमा अझै पनि चाहिँ।
अझै पनि किन त्यस्तो हुँदो रहेछ?
तर किन होला भने त्यो चाहिँ पहिल्यैदेखि त्यो कर्णालीको आर्टसँगको काठमाडौँसँगको त्यो कनेक्सन नभएर पनि हुनसक्छ। पहिल्यैदेखि यो फिल्डमा काम गरिरहेका मान्छे जसले चाहिँ त्यो कुराहरू डकुमेन्टेसन अभिलेखीकरण गरेनन् होइन, जुन कुरा नयाँ जेनेरेसनहरूले थाहा पाएन, त्यसको एक्सेस डाइरेक्ट भएन। जस्तै अहिले के छ भने म शिल्पीमा आइसकेपछि जब मैले फोरम थिएटरहरूको बारेमा थाहा पाएँ, अनि म चाहिँ कर्णालीमै हुँदाखेरि नाटकमा नपुगेको ठाउँहरूमा म चाहिँ यो शिल्पी थिएटरको एक वर्ष के अरे प्रत्येक वर्ष चाहिँ नेपाल यात्रा हुन्छ, रङ्गमञ्चको यात्रा, त्यसमा चाहिँ जाँदाखेरि म चाहिँ कर्णाली घुमेको छु। जस्तै जाजरकोट म गएको थिइनँ, रुकुम गएको थिइनँ। मलाई के लाग्यो भने त्यसपछि बल्ल अझै बल्ल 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 मान्छेहरू त्यहाँसम्म जाँदैछ। अनि किन पनि हुँदो रहेछ भने त्यहाँ चाहिँ मान्छेहरूले रङ्गकर्मीहरूले धेरै जाने आँट नगर्नु, कर्णालीलाई त्यसरी हेर्नुको रिजन के पनि रहेछ भने मान्छेहरूलाई ट्रान्सपोर्टेसन, ए त्यहाँ त जानै गाह्रो छ होइन, त्यहाँ त महँगो छ, बस्ने होटेल छैनन् भन्ने त्यस्तो खालको परिभाषा हुँदो रहेछ। तर त्यहाँ गइसकेपछि त्यो च्यालेन्ज त अभियसली पनि हुन्छ। जस्तै त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ, म गएँ त्यसपछि आएर मैले कति धेरै मान्छे भेटेँ जसले चाहिँ जनयुद्धपछि नाटकै हेरेको छैन होइन, जो चाहिँ अहिले 60 वर्षको उमेरमा नाटक हेरिरहनु भएको छ, अनि त्यस्तो मान्छेहरू पनि भेटेँ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने त्यस्ता धेरै अझ मुक्त रङ्गमञ्चहरू होइन, त्यसका ओपन थिएटरहरू चाहिँ अझ धेरै कुरामा चाहिँ काठमाडौँ सेन्टर नभइकन गाउँ गाउँमा जानुपर्छ। यो कर्णालीको कुरा मात्रै होइन, सुदूरपश्चिमदेखि लिएर पूर्वका कुना कुनामा चाहिँ यो चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ तपाईँको विचार हो होइन। तर कर्णालीबाट चाहिँ फेरि राजधानीलाई हेर्दा चाहिँ कस्तो देखिन्छ?
अब
त्यहाँको रिस देखिन्छ कि राजधानीको रिस देखिन्छ?
यस्तो हुँदो रहेछ, मान्छेहरूको एउटा ड्रिम हुँदो रहेछ काठमाडौँ चाहिँ, ओहो कस्तो होला त्यहाँ त, ए धेरै कुराहरू छ, धेरै पोसिबिलिटीहरू छ भन्ने चाहिँ हुँदो रहेछ। तर नेचुरल रिसोर्सको कुराहरू गर्ने हो होइन, अनि हामीले त्यहाँ गर्न चाहेको कामहरू गर्ने हो भने त कर्णालीमा धेरै पोसिबिलिटीहरू छ,
पोसिबिलिटी त्यहीँ हुन्छ है।
त्यही छ। जस्तै तपाईँको चाहिँ जस्तै अब त्यहाँ नेचरको कुरा गर्ने हो भने त्यही खालको नेपालको सबै ठाउँमा आफ्नै ब्युटीहरू छ होइन। जडीबुटीको कुरा गर्नुहुन्छ भने त्यहाँ त्यो खालको पोसिबिलिटीहरू छ। कथै कथा छ क्या त्यहाँ चाहिँ। अब त्यो कथाहरू अहिले पनि भनिएको छैन। जस्तै केही त्यो चाहिँ किन पनि हो जस्तो लाग्छ भने मलाई चाहिँ अब धेरै मान्छेहरू एक त कर्णाली पुगेकै छैन, कर्णालीको बारेमा
किन नभनेको? तर तपाईँ त त्यहीँकै मान्छे हो नि त।
हो। अब चाहिँ मलाई चाहिँ के लाग्छ भने अब त्यो कथा, कर्णालीको कथा हामी आफैले पनि भन्नुपर्छ भन्ने चाहिँ बाहन भइरहेको छ। अहिले म त्यो कोसिस गरिरहेको छु।
अनि आफ्नो कथा नभने, आफैले नभने कसले भनिदिन्छ त? अर्कोले त भन्दैन नि त।
हो, मैले अरूको बाटो कुरेको भन्दा पनि त्यसको लागि म रेडी हुनु पऱ्यो पहिला, फिजिकल्ली, मेन्टली, टेक्निकल्ली होइन। त्यो रेडी भएपछि
कति भयो वा कति उमेर भयो भने चाहिँ रेडी हुन्छ?
ठ्याक्कै यसको यति उमेर भन्ने चाहिँ छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि
तर के चाहिँ भइरहेछ भने मैले त्यसको लागि रिसर्चहरू पनि गर्नुपर्ने छ। मैले केही प्लानहरू पनि गरेको छु, केही स्टोरीहरूमा काम पनि गर्दैछु मैले कर्णालीकै विषयमा चाहिँ। अनि अब ढिलो चाँडो केही न केही कर्णालीको कोसेलीहरू चाहिँ काठमाडौँमा पनि मञ्चन गर्ने, सकेसम्म बाहिर पनि अन्य देशहरूमा पनि जान सक्यो भने चाहिँ त्यहाँ पनि हामीले आफ्नो कर्णालीको कल्चरहरूलाई चाहिँ कल्चर एक्सचेन्जको कुराहरू गर्न सक्छौँ। कर्णालीमै पनि धेरै ठाउँमा हामीसँग भएको कुराहरू नयाँ जेनेरेसनहरूलाई पनि केही कुराहरू थाहा छैन, त्यो कुराहरूमा पनि काम गर्न मन छ। त्यो प्लान चाहिँ सोचिराखेको छु मैले।
त्यो पाटो भनेको चाहिँ भौगोलिक पाटोहरू भयो होइन। व्यक्तिगत पाटोमा चाहिँ कर्णालीबाट आएको अथवा बाहिरबाट आएकोलाई राजधानीको मान्छेहरूले चाहिँ राजधानीको नाट्यकर्मीहरूले चाहिँ बाहिरबाट आएकोलाई चाहिँ सामान्यतया कस्तो व्यवहारहरू गर्छन्?
यस्तो रहेछ, सुरु सुरुमा चाहिँ यो सिक्ने नै कुरा हो होइन, ए भर्खर भर्खर बिगिनर हो, धेरै कुरा सिक्नु छ भन्ने पनि हुँदो रहेछ। अनि त्यो चाहिँ मान्छे हेरी हेरी पनि हुन्छ जस्तो लाग्छ मलाई, ठाउँ हेरिकन हुन्छ जस्तो लाग्छ। कतिपय मान्छेहरूले त ए जुनियर भाइहरू भर्खर सिक्दैछ, ल ठिकै छ गर गर भन्ने हुन्छ। कतिपय अग्रजहरूले चाहिँ के गर्नुहुन्छ भने ओके यो यसरी तिमीले भन्न सक्छौ आफ्नो कथालाई होइन, यसरी चाहिँ तिमीले अझ धेरै कुराहरू सिक्न सक्छौ, तिम्रो क्यारेक्टर बिल्डअपको कुरादेखि लिएर आफ्नो स्क्रिप्टहरू बिल्डअपको कुरादेखि लिएर है, अनि त्यो कुराहरूमा चाहिँ सपोर्ट गरिन्छ। जस्तै हामीले अहिले 1 इयर्स कोर्सहरूमा जस्तै लाइटको कुराहरू पनि वर्कसपमै सिकाएको थियो, स्क्रिप्ट राइटिङको कुराहरू। अनि सुरु सुरुमा चाहिँ मलाई काठमाडौँ आउँदा त के पनि थियो भने नाटक सिक्छु भनेर आएको थिएँ, तर चाहिँ के हुन्छ नि योगा सिकाइराखेको छ, फिजिकल गराइराखेको छ, टेकान्दो सिकाइराखेको छ है, अनि धेरै धेरै कुरा गराइराखेको छ। म त नाटक सिक्न आएको हो, यो चाहिँ के चाहिँ गराइराखेको छ भन्ने चाहिँ हुन्थ्यो सुरुमा, म आफै अलमलमा थिएँ क्या। अनि अब भोकलको कुराहरू गराइराखेको छ है, अब बिहान बिहान भोकलको क्लासहरू गरिरहेको छ, फिजिकल क्लासहरू गरिरहेको छ, तेकान्दो गरिरहेको छ, अनि के भइरहेछ जस्तो चाहिँ भइरहेको थियो। अनि जब पछि पछि हामीले त्यो ब्याच प्रोडक्सनहरूमा 1 इयर्सकोमा हामीले जब आफै प्रोडक्सनहरू गर्न थाल्यौँ, अनि नाटक ए यो पो रहेछ त, एउटा एक्टरले म अभिनय गर्छु भनेर मात्रै हुँदैन रहेछ, एक्टरले त यति धेरै कुरामा काम गर्नुपर्ने रहेछ, उसको भोइसदेखि लिएर बडीमादेखि लिएर है, उसको फिजिकल कतिको लचक छ, कसरी काम गर्न सक्छ, अनि नर्मल मान्छेभन्दा फरक तरिकाले सोच्नुपर्ने रहेछ, फरक तरिकाले हेर्नुपर्ने रहेछ है भन्ने कुराहरू जब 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 त्यो कुराहरूको बिल्डअप हुँदै गयो होइन, अनि सोच्दै गयो ओके प्रोफेसनल थिएटर भनेको त अझै यो कुराहरू रहेछ, अझै धेरै कुरा रहेछ। अनि जति सोच्दै गयो सोच्दै गयो त्यति धेरै कुराहरू रहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउँदै गइयो र अझै पनि त्यो प्रोसेसमा छु म सिक्ने।
अझै सिक्ने कामहरू चाहिँ अहिले पनि जारी नै छ होइन?
त्यही त यो फेरि फिल्डमा चाहिँ के हुँदो रहेछ, आफूसँग जति छ त्यो चाहिँ सकिन्छ सिकेन भने, तर जति सक्यो सिकेर चाहिँ कहिले पनि सकिँदैन भन्ने चाहिँ सकिँदैन।
सिकेर चाहिँ कहिले पनि सकिँदैन।
यसमा चाहिँ जति छ त्यो चाहिँ बरु सकिन सक्छ आफूसँग भएको कुराहरू, तर सिकेर चाहिँ कहिले पनि सकिँदैन।
अब यो फिल्डमा नि होइन चेतनाको विकासहरू धेरै गराउँछन् होइन, नाटकमा फिल्डमा चाहिँ चेतनाको कुराहरू गर्छन्, समानताको समताको कुराहरू गर्छन् होइन, विभेदको कुराहरू गर्छन् होइन। तपाईँहरूलाई चाहिँ जातीय रूपमा चाहिँ ह्युमन साइकोलोजीको फर्मबाट चाहिँ कतिको विभेद गर्छन्?
मैले चाहिँ जब म
तपाईँको मात्रै होइन, यसो समग्र तपाईँहरू जस्ताको होइन कतिको उनीहरूले चाहिँ गरेको महसुस हुन्छ
डाइरेक्टली चाहिँ समग्रमा भन्दाखेरि डाइरेक्टली चाहिँ अहिलेको जेनेरेसनमा अहिलेको समयमा कसैले पनि गरेन जस्तो लाग्छ, गर्दैन जस्तो लाग्छ, कहीँ कहीँ होला। तर कतिपय ठाउँमा चाहिँ के हुन्छ भने जस्तै मुद्दाहरू आउँछ नि, त्यो खालको मुद्दाहरू अथवा त्यसमा छलफल गर्नु पऱ्यो भने जस्तै तपाईँको कम्युनिटीको भन्छ होइन, तपाईँको कम्युनिटीको जस्तै यो त जस्तै कुनै अब दलित क्यारेक्टर यो त तिमीले गर्दा हुन्छ होइन, त्यस्तो खालको चाहिँ स्टिल अहिले पनि कहीँ कहीँ चाहिँ छ होइन, कुनै कुनै।
तपाईँको जस्तै होइन, त्यसरी भन्नु कतिको तिमीले नै गर्दा हुन्छ नि भनेपछि यो फिल्ममा पनि जातीय विभेद प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा छ।
अनि त्यो त मानसिक रूपमा त्यो जानै धेरै समय लाग्छ कि, त्यो प्र्याक्टिस त कति समयदेखि गर्दै आइरहेको छ नि त मान्छेले होइन, त्यो चाहिँ अहिले त्यो मान्छेहरूको दिमागबाट वास हुनै टाइम लाग्छ। अनि अर्को कुरा चाहिँ जस्तै जनचेतना दिने, अवेर गराउने भन्ने कुरा चाहिँ त्यो आर्टिस्टको होइन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो आर्टिस्टले नै गराइरहेको हुन्छ त नाटक थ्रुबाट होइन।
जस्तै हामी को हो कि तिमीलाई यो गर भन्ने, जस्तै आम दर्शकहरूलाई चाहिँ हामी को हो कि तपाईँले यो गर्नुपर्छ होइन। जस्तै हामीले कथाबाट त जस्तै हाम्रो फोरम थिएटर छ, फोरम थिएटरमा के हुन्छ जस्तै अब कुनै समस्यामा लिएर नाटक रोकियो होइन, त्यो अडियन्सबाटै सोल्युसन आउनुपर्छ जस्तो लाग्छ होइन। हाम्रो प्र्याक्टिस पनि त्यो भइरहेको छ। हामीले त एउटा सोल्युसन दिन्छौँ नाटकमा, कुनै मानौ एउटा चिज भयो होइन, एउटा समस्याको समाधान दियौँ, तर त्यो मात्रै उनीहरूको लाइफको समस्याको समाधान होइन नि त। दर्शकहरू 500 जना छ भने 500 जनाको फरक फरक विचार छ, फरक फरक समस्याहरू छन्, फरक फरक एउटै समस्याको फरक फरक समाधानहरू छ होइन। त्यो चाहिँ उहाँहरूमा भर पर्छ। हो, त्यसरी चाहिँ गयो भने उहाँहरूले आफ्नो तरिकाले सोच्न सक्नुहुन्छ होइन। एउटा एक्टरले यो गर्नुहोस् भनेर भन्यो भने त त्यो एक्टरको कुरा भयो, त्यो राइटरको कुरा मात्रै भयो नि त। तर दर्शकहरूले त त्यही मात्रै गर्ने भन्ने कुरा होइन होला होइन। धेरैजना दर्शकहरूको त धेरै तरिकाको सोल्युसन छ नि त, उहाँको ठाउँ अनुसारको सोल्युसन छ, उहाँको परिवेश अनुसारको सोल्युसन छ होइन। त्यो चाहिँ उहाँहरूले आफ्नो तरिकाले गर्न पाउनुपर्छ जस्तो लाग्छ।
यसरी तपाईँहरूले गर्दै जाँदा होइन, आफूलाई विभेद भएको जस्तो सिनियरबाट कतै महसुस गर्नुभयो
मलाई चाहिँ अहिले हाम्रो सिनियर्सहरूबाट चाहिँ त्यस्तो खालको
वा जुनियर वा कोहीबाट?
जातीय विभेदकै हिसाबले चाहिँ त्यस्तो विभेद भएको छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
तर कामको हिसाबले होइन, यो रोल चाहिँ तिमीले गर्ने, यो भूमिका यस्तो हो होइन, अथवा तिमीहरू चाहिँ अब भर्खरको केटाकेटी छौ, अहिले गर्ने बेला भएको छैन भन्नेहरू होइन, अथवा यो रोल चाहिँ तिम्रो एरियाको तिमीले गर्छौ भन्ने खालको हुन्छ नि, अथवा मान्छेको त्यो ह्युमन बडी ल्याङ्ग्वेज मुखले नभने पनि बडी ल्याङ्ग्वेजबाट त्यस्तो भनिनेहरू त्यस्तो कतै महसुस गर्नु भएको छ, अथवा तपाईँको साथीहरूले कसैले महसुस गरेको छ?
त्यस्तो चाहिँ साथीहरूको भोगाई अनुसार छ होला। मेरोमा चाहिँ के छ भने जस्तै कतिपय ठाउँमा चाहिँ के हुँदो रहेछ भने काम गर्ने क्रममा चाहिँ जस्तै एउटा काम गरिराखेको छ भने त्यहाँ चाहिँ यो होइन त्यो हो भनेर चाहिँ काम गरिदिँदा चाहिँ आफूलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ। किनभने त्यो म त सिक्दै गरेको क्रिएटिभिटी हो होइन। जस्तै अर्को सिनियर्सले त धेरै कुरा गरिसकेका छ नि त, उहाँहरूको साइडबाट हेर्दा मैले गरेको कुरा चाहिँ कमै हुनसक्छ होइन, तर त्यो मेरो क्रिएटिभिटी हो। अनि त्यो हिसाबमा चाहिँ अलिकता चाहिँ हुँदो रहेछ। त्यसमा चाहिँ त्यो चाहिँ तोडमोड गर्ने, हटाउने, भगाउने त्यस्तो खालको चाहिँ हुन्छ स्टोरीहरूदेखि लिएर कामहरूमा होइन। त्यो चाहिँ अलिकता गिभ एन्ड टेक चाहिँ नहुन सक्छ
गिभ एन्ड टेक चाहिँ नहुँदो रहेछ।
काहीँ काहीँ कुनै कुनै क्षणहरूमा चाहिँ त्यो चाहिँ हुँदो रहेछ। अनि अर्को चाहिँ के हुँदो रहेछ भने बाँझिन्छ कतिपय कुराहरू, अनि त्यसमा चाहिँ मान्छेलाई पछि हट्न चाहिँ अलिक अप्ठ्यारो चाहिँ हुँदो रहेछ आफूलाई चाहिँ कि त्यस्तो चाहिँ त्यो दुवै पक्षमा चाहिँ हुन्छ जस्तो लाग्छ।
अब चाहिँ नेपाली थिएटरमा के होस् जस्तो लाग्छ तपाईँलाई?
ठ्याक्कै चाहिँ मैले अहिले त्यसरी चाहिँ भन्न सक्ने चाहिँ स्थिति चाहिँ छैन।
अनि तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ? अरूको कुरा न,
मलाई चाहिँ के लाग्छ भने सकेसम्म धेरै नाटकहरू लेखिनुपर्छ, धेरै नाटकहरू मञ्चन हुनुपर्छ। एउटा मात्रै भाषाको नाटक होइन, एउटा मात्रै ठाउँको नाटक होइन होइन। सहरदेखि लिएर गाउँसम्मदेखि लिएर विभिन्न जात जाति भाषा होइन सबैको नाटकहरू भनिनुपर्छ, कथाहरू आउनुपर्छ जस्तो लाग्छ।
त्यसको लागि त आफ्नो कथा आफैले भन्ने होला नि त, अरूले त भनिदिँदैन होला होइन?
हो, अनि त्यसका लागि चाहिँ त्यो खालको जनशक्ति चाहिँ तयार हुन जरुरी छ। जस्तै कर्णालीको कुरा गरेँ, अब जस्तै म सुरुमा एउटा सडक नाटकमा चाहिँ काम गर्दै जाँदा यहाँसम्म आउँदा यतिको चाहिँ यसरी गर्ने रहेछ, यसरी चाहिँ नाटकहरू हुँदा रहेछन् होइन, यसरी चाहिँ काम हुँदो रहेछ भन्ने कुराहरू जब थाहा पाएँ, त्यसरी चाहिँ सबै राइटरहरूले पनि आफ्नो ठाउँको स्टोरीहरू त्यसरी रिसर्च गरेर मजाले लेख्नुपर्छ जस्तो लाग्छ सबै ठाउँको। अनि यी फिल्डमा लागिरहेको मान्छेहरूले पनि त्यसरी नै ठाउँ ठाउँको कथाहरू, म कर्णालीको हो र मैले कर्णालीको कथा मात्रै भन्नुपर्छ भन्ने पनि होइन, मैले पूर्वको कथा पनि भन्नुपर्ने हुन्छ, पश्चिमको कथा पनि भन्नुपर्ने हुन्छ होइन, मध्यपश्चिमको कथा पनि भन्नुपर्छ जस्तो लाग्छ एज एन एक्टर।
तर एउटा मान्छेले कति भन्न सक्छ त?
त्यसको त ठ्याक्कै लिमिटेसन छैन, बाँचुन्जेलसम्म जे जति गर्न सकिन्छ त्यो कुरा नै ब्युटिफुल पार्ट हो जस्तो लाग्छ। अनि त्यो नाटक बन्दाखेरिको प्रोसेस छ नि, हामी पनि अब जब यो फिल्डमा लागिसकेपछि जे जति भन्न सकिन्छ आफ्नो त्यो जीवन रहन्जेलसम्म त्यति नै हो जस्तो लाग्छ गर्न सक्।
अहिलेसम्ममा कति भनियो होला तपाईँको कथाहरू? कति भन्नुभयो तपाईँले अहिलेसम्म सिक्दाखेरि चाहिँ? सिकिएको अवधिमा अरूको कुरा छोडिदिउँ, अरूले गरे गरेन आफ्नो कुरा, तपाईँ इन्भल्भ भएको ठाउँमा कति भन्नुभयो तपाईँको कथा?
म इन्भल्भ भएको ठाउँबाट कर्णालीकै कथा चाहिँ मञ्चन गरेको छैन, नाटकै थ्रुबाट चाहिँ तयारीमा छु।
किन?
अब त्यो चाहिँ के भयो भने अहिले म आफैले चाहिँ नगरेको, जस्तै अब मेरो टिचर घिमिरे युवराज सर होइन, उहाँले चाहिँ बारम्बार भन्नुहुन्छ अब डिरेक्सन गर्नु पऱ्यो, तिमीहरूले रेडी हुनु पऱ्यो, धेरै किताब पढ्नु पऱ्यो, जति सक्यो अब गर्नु पऱ्यो भन्नुहुन्छ।
तपाईँले नगरे कसले गर्छ त?
म अझै पनि के भइरहेछ भने मैले अघि पनि भने, म अझै पनि त्यो हिसाबले तयारी भएको छैन। म अझै पनि त्यसको लागि काम गर्दैछु, प्रोसेसमा छु, हुन्छ गर्छु भन्ने चाहिँ छ।
मतलब अझै पनि आफूले आफूलाई विश्वास लागेको छैन।
विश्वास लागेको छ तर अझै पुगेको छैन।
कहिले पुग्छ त अब यत्रो गरेर पनि नपुगेर?
यस्तो छ, जस्तै भन्न त भनिन्छ, कस्तो कुराहरू भन्ने, के भन्ने र कसरी भन्ने भन्ने कुरामा अझै पनि म त्यो प्रोसेसमै छु। काम भइरहेको छ, त्यो काम चाहिँ हुन्छ ढिलो चाँडो।
धनजी, तपाईँको कुरा त मिठो छ, तर हाम्रो समयको कारणले गर्दाखेरि हामी अन्तिम अन्तिममा छौँ।
हजुर
अनि तपाईँलाई लागेको महत्त्वपूर्ण कुराहरू चाहिँ हामी तपाईँको कुरा हामी सुन्छौँ अनि हामी छुट्छौँ के अरे धनजी।
हजुर, एकदम। मलाई चाहिँ के छ भने अब अहिले चाहिँ ठ्याक्कै लागेको कुराहरू अब तपाईँले भने जस्तै अब महत्त्वपूर्ण लागेको कुरा, अब म कर्णालीमा पनि एउटा थिएटर बनाउने मेरो ड्रिम प्रोजेक्ट छ। मलाई चाहिँ कर्णालीमा एउटा थिएटर बनाउनु मन छ। त्यहाँ पनि जसको इकोनोमिक हिसाबले काठमाडौँसँग एक्सेस छैन अथवा धेरै आर्टिस्टहरू जो छ उहाँहरूले त्यो एक खालको काम गर्ने ठाउँ बनाउन चाहिँ मन छ। अनि त्यो चाहिँ मेरो म त्यो चाहिँ होस् भन्ने म चाहन्छु र धेरै कामहरू गर्नु छ। अनि मलाई शिल्पी थिएटरमा गाइड गर्नुहुने घिमिरे युवराज सर हुनुहुन्छ, उहाँले धेरै कुराहरू चाहिँ प्रेरणा दिनुभएको छ यो कुराहरूमा पनि। अनि त्यही छ, अब जति हुनुपर्ने कुराहरू मैले सेयर गरेँ। यो समयको लागि यहाँसम्म बोलाएर आफ्नो भोगाई राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यस, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।